दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले भेटेका छन्। आज साँझ देउवाले भण्डारीलाई भेटेर पछिल्लो राजनीतिक अवस्थाबारे गम्भीर कुराकानी गरेको बुझिएको छ। देउवाले भण्डारीसँग एक घण्टा भेटवार्ता गरेका थिए। भेटमा राजनीतिक सम्भावनाहरूबारे पनि कुराकानी भएको बुझिएको छ। देउवाले प्रतिनिधि सभाको अवरोध खुलाउने बारे भण्डारीको सहयोग अपेक्षा राखेको बुझिएको छ। संसदको नियमित काम कारबाही अगाडि बढाउने बारे पनि देउवाले भण्डारीसँग सल्लाह मागेका थिए। विश्व स्रोतका अनुसार संसदमा अगाडि बढाउने भनिएको एमसीसी बारे पनि छलफल भएको बुझिएको छ। एमसीसी यथास्थितिमा बढ्न पक्षमा सत्ता गठबन्धनका माओवादी केन्द्र, नेकपा एस र जनमोर्चा नेपाल तयार छैनन्। काङ्ग्रेस भने एमसीसी पास गर्ने पक्षमा छ। नेकपा एमाले भने गठबन्धनको निर्णय कुरेर बसेको छ। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा सङ्घीय संसदमा देखिएको गतिरोध अन्त्यका लागि क्रियाशील हुने भएका छन्। लामो समयसम्म सदनका देखिएको प्रमुख विपक्षी दल नेकपा एमालेको अवरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्री देउवाले क्रियाशील हुने भएका छन्। यसका लागि देउवा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्ने तयारीमा रहेको गठबन्धनका नेतृत्व तथा राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले जानकारी दिएका छिन्। संसदमा देखिएको अवरोध हटाउन प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष ओलीसँग छलफल गर्ने तयारी हुनुभएको छ न्युजसँग बताएका छन्। आफ्नो पार्टी विभाजनका सभामुख अग्निप्रसाद सापकोटाको भूमिका रहेको र पार्टीले कारबाही गरेकालाई संसदको मान्यता दिइरहेको भन्दै एमाले सङ्घीय संसदको 9औं र चालु 10औं अधिवेशनमा बैठकमा नाराबाजी गर्दै अवरोध सिर्जना गरिरहेका छन्। गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्र बिहिबार बसेको बैठकमा प्रधानमन्त्री देउवाले ओलीसँग भेटेर राजनीतिक गतिरोध अन्त्यका लागि प्रयास थाल्न लागेको जानकारी दिएका छन्। आज बसेको बैठकमा षड्यन्त्र संयोजक रामचन्द्र पौडेलले राजनीतिक गतिरोध हटाउन प्रधानमन्त्री देउवा ओलीसँग छलफल गर्न लाग्नु भएको विपरीत गर्नुभयो पौडेलले भनेकी छिन्। एमाले संसदको नाराबाजीका कारण सदन बैठक प्रभावित हुँदै आएको छ। 9 महाधिवेशनमा सबै बैठकमा नाराबाजी गरेका एमाले संसदले चालु 10औं अधिवेशनको बैठकमा पनि अवरोध सिर्जना गरिरहेका छन्। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेसको चौथो महाधिवेशन सम्पन्न भई नयाँ नेतृत्व आफ्नो कार्यभार सम्हाल्न सकेको छ। वर्तमान पार्टी सभापति शेरबहादुर देउवाले दिएको पहिलो अभिव्यक्तिबाट हैसियत नेपाली काङ्ग्रेसका तमाम नेता तथा कार्यकर्ताहरू सुरुवातमै उनकै गतिविधिहरूबाट सशङ्कित भएका छन्। देउवाले अब सिङ्गो र मजबुत काङ्ग्रेस बनाउने र आफूलाई मत दिने र प्रतिस्पर्धा नेतालाई मत दिने दुवै नेपाली काङ्ग्रेसकै नेताहरू भएकोले अब सबै नेता तथा कार्यकर्ताहरूको सभापति बनेर एकताबद्ध काङ्ग्रेस बनाउँछु भन्ने अभिव्यक्तिबाट हैसियत कार्यकर्ता उनकै झोले नेता तथा कार्यकर्ताहरूको भैतालु क्रियाबाट निराशा भएको देखिएको छ। सामान्य अवस्थामा समेत मिले जानुपर्ने र निकट भविष्यमा आउने लागेका चरणबद्ध निर्वाचनमा पार्टीलाई सशक्त रूपमा प्रस्तुत गराउनु पर्ने अवस्थामा ज्वाइँलाई ससुरालीको उपहार चाहिँ गोजीबाट फुत्त फुत्त केन्द्रीय सदस्य वितरण गर्न थालेका छन्। त्यसबाट आम नेपाली काङ्ग्रेसका इमान्दार नेता तथा कार्यकर्ताहरूमा निराशा छाउन थालेपछि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा सभापतिका उपविजेता डाक्टर शेखर कोइरालाले महाअधिवेशनमा आफ्नो तर्फबाट निर्वाचनमा सहभागी भएका नेताहरूको बैठक पार्टीभित्र निराशाको बीजारोपण भयो भने त्यसले कालान्तरसम्म नकारात्मक सन्देश जान सक्ने बुझेर नै वरिष्ठ नेता डाक्टर कोइरालाले यो भेला आयोजना गरेका हुन्। यसलाई केही राजनीतिक विशेषज्ञहरूले कोइरालाले जुटको भेला गरे भनेर गलत विश्लेषण समेत गरिरहेका छन्। तर भेलामा डाक्टर शेखरले दिएको अभिव्यक्ति नेपाली काङ्ग्रेसमा गुटगट समूह निर्माण हुने भन्दा पनि अझ बढी एकताबद्ध र क्रियाशील काङ्ग्रेस बनाउने गरिने प्रयास र पार्टीलाई विधिसम्म रूपमा कसरी अगाडि बढाउने भनेर लिन काम भएको देखिएको छ। यसैगरी डाक्टर शेखरले भेलामा दिएको वक्तव्यमा नेपाली काङ्ग्रेसलाई नयाँ उचाइमा पुर्याउने आफू लगायतको सम्पूर्ण नेता तथा कार्यकर्ताको अभियानमा मिश्रण लगाएको बताएका छन्। पार्टीको चौधौं महाधिवेशनबाट केही साथीहरू जिम्मेवारीमा पुग्नु र केही साथीहरू पदीय जिम्मेवारीबाट बाहिरिनु सामान्य कुरा रहेको बताएका छन्। जिम्मेवारीमा रहनुभएका साथीहरू मात्र होइन, हामी सबैको काम र व्यवहारका विषयमा आम काङ्ग्रेस नेता तथा कार्यकर्ताहरू अत्यन्तै नजिकबाट हेरिरहेकोले हामी अहिले अलि अग्नि परीक्षामा रहेको डाक्टर शेखरले बताएका छन्।
यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक इगो र आवेगमा संसदलाई बन्धक बनाउन नहुने बताएका छन्। इलाम सदरमुकाममा नेपाल प्रेस युनियन्सले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा शर्माले भने, मैले दुई दुई पटक विघटन गरेको संसद चल्न दिन भन्ने आवेग पूर्व प्रधानमन्त्री केपी ओलीमा देखिन्छ। यति यस्तो हो भने स्थिरताको कल्पना गर्न सकिँदैन। एमाले आफ्नो पार्टीले निष्कासन गरेको संसदलाई संसदको बैठकमा राख्न नहुने भन्दै निरन्तर रूपमा सदनमा अवरोध गरिरहेका छन्। शर्माले कुनै अथोरिटीले सभामुखहरूले गरेको निर्णयमा असहमति राख्न पाइने भए पनि त्यसलाई मान्नुपर्ने बताएका छन्। एमाले अध्यक्ष ओली अनुभवी राजनीतिज्ञ भएकाले उनले आत्मसमीक्षा साथ गरेर संसद चल्ने दिने महामन्त्री शर्माको विश्वास छ। गठबन्धनको सन्दर्भमा भने काङ्ग्रेसले ठिक समयमा ठिक निर्णय लिने महामन्त्री शर्माको टिप्पणी छ। गठबन्धन आगामी निर्वाचनमा पनि यसरी नै हुनेछ भन्ने ठोकुवा गर्न मिल्दैन उनले बताएका छन्। काङ्ग्रेसमा विविध छलफल नभई आगामी निर्वाचन गठबन्धन हुने छैन भन्न पनि मिल्दैन। हामी ठिक समयमा ठिक निर्णय लिउँछ। अहिलेको गठबन्धनले आफ्नो दायित्व पूरा गर्नुपर्ने महामन्त्री शर्माको धारणा छ। दर्शकबिन, यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु राणाले नारायणहिती दरबार सङ्ग्रहालयमा रेस्टुरेन्ट सञ्चालन गर्न खोजेको बतास समूहसँग आफ्नो कुनै संलग्नता नरहेको दावी गरेका छन्। रेस्टुरेन्ट सञ्चालनका लागि 2077 पुस 17 गते नारायणहिती सङ्ग्रहालयमा कार्यकारी निर्देशन र पोखराको बतास समूह बी म्यानेजमेन्टलाई 3 वर्षका लागि ठेक्का दिने सम्झौता भएको थियो। बतासलाई लाभ पुग्ने गरी प्रक्रिया मिलाएर ठेक्का दिएको विवाद बाहिरिएपछि पर्यटन मन्त्रालयले सो ठेक्का तत्कालीन रोक्न गत मङ्गलबार निर्देशन दिएको थियो। बतास समूहमा आरजूको पनि नाम जोडिएर आएको उहाँले आफू बतास समूहको संलग्न नरहेको स्पष्ट पार्नु भएको हो। यसै गरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेपछि 5 दलीय गठबन्धन निर्माण भएको छ। संसद विघटन प्रतिगमन भन्दै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाको गठबन्धन बनेको छ। ओली गरेको संसद विघटनलाई बदर गरेर सर्वोच्च अदालतको गठबन्धनका तर्फबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने आदेश दिएका छन्। सोही अनुसार गठबन्धनका तर्फबाट देउवा प्रधानमन्त्री बने। ओली सरकार ढालेर देउवालाई प्रधानमन्त्री बनाउन जडबल गर्ने व्यक्ति हुन् पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल। पार्टी विभाजनको तुष साधनकै लागि प्रचण्ड माधवले देउवालाई प्रधानमन्त्री बनाएर धेरै बल प्रयोग गरेका थिए। उनीहरूले यही गठबन्धनलाई आगामी निर्वाचनसम्म कायम राख्न प्रयास गरिरहेका छन्। पार्टी विभाजनका बेलामा एक्ला एक्लै निर्वाचनमा जाँदा सोचे झैँ नतिजा ल्याउन नसकेकोमा प्रष्ट भएर गठबन्धनलाई चुनाव समेत लान चाहन्छन्। त्यसमा जसपा र जनमोर्चाको पनि साथ छ। तर गठबन्धनमा सामेल सबैभन्दा ठूलो दल काङ्ग्रेसका गठबन्धनबाटै निर्वाचन जाने भन्ने विषयमा विवाद चलिरहेको छ। काङ्ग्रेस सभापति देउवा गठबन्धनलाई आगामी निर्वाचनसम्म लाने पक्षमै छैनन्, तर देउवालाई संस्थापन र संस्थापन इतर पक्षबाट ठूलो दबाव रहेको छ। यसै गरी पार्टी केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारी कोरोना संक्रमण भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नियमित भेटघाटलाई स्थगित गरेका छन्। केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारीलाई समेत कोभिड-19 संक्रमणको पुष्टि भएकाले तत्कालीनका लागि भेटघाट कार्यक्रम स्थगित गरिएको उनको सचिवालयले जानकारी दिएका छन्। उनले तत्कालका लागि पार्टी केन्द्रीय कार्यालयमा समेत कोरोना संक्रमण पुष्टि भएकाले भिडभाडमा पनि सतर्क अपनाउन आग्रह गरेका छन्। पार्टी कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना पुष्टि भएको तथा देशभर नै कोरोनाको संक्रमण जोखिम थप बढेको भन्दै अध्यक्ष दाहालले सचिवालयले स्वास्थ्य सुरक्षामा मापदण्डको पालना गर्न तथा सावधानी अपनाउन आग्रह गरेका छन्।